नमस्कार, आज मिति 2082 साल बैशाख महिनाको 31 गते बुधबार, ज्येष्ठ कृष्ण पक्षको द्वितीया तिथि, अङ्ग्रेजी वर्ष 2025 मे महिनाको 14 तारिक, सूर्योदय बिहान 5:15, सूर्यास्त बेलुका 6:45। अनुराधा नक्षत्र, तैतलकरण, परिधि योग, चन्द्रमा हिजो जस्तै आज पनि वृश्चिक राशिमा। अब लागौँ बार बेला। 5:15 देखि अर्थात् सूर्योदयदेखि 6:56 लाभ बेला, 6:56 देखि 8:37 अमृत बेला। सूर्योदयदेखि लगभग 8:37 बेला निकै शुभ रहेको हुनाले यात्रा या शुभ साइत यही बेला गर्न सक्नुहुनेछ। 8:38 देखि 10:20 चाहिँ काल बेला रहनेछ। काल बेलामा चाहिँ कुनै पनि शुभ कर्म नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। चन्द्रमा हिजो जस्तै आज पनि वृश्चिक राशिमा भएको हुनाले हिजो र आजको राशिफलमा अलिकति पनि फरक छैन। दिन हिजो जस्तै रहन्छ। शान्त रहने प्रयास गर्नुहोला। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूले अलिकति ध्यान दिनुहोला। आज तपाईँको चन्द्रमा अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमा अनावश्यक यात्रा, अनावश्यक भागदौड, दौडधुप गराउँछ। कुनै काम गर्नुभन्दा अगाडि काम सम्पन्न हुन्छ कि हुँदैन भन्ने विचार गरेर राम्रोसँग क्यालकुलेसन गरेर मात्रै हिँड्नुहोला। स्वास्थ्य पनि आज अलिकति जोगाउनु पर्ने देखिन्छ। आजको दिन तपाईँको पक्षमा छैन। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा सातौँ भावमा छ। आजको चन्द्रमा तपाईँको पक्षमा छ। व्यापार, व्यवसाय, प्रेम, यौन प्रजनन यी सबै कुराहरू तपाईँको अनुकूल छन्। त्यसो हुनाले यी सबै कुराहरूले तपाईँलाई आज हेप्पी, खुसी, शान्त राख्नेछन्। निकै शुभ दिन बनेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज छैठौँ भावमा छ। छैठौँ भावको चन्द्रमाले दिन आज तपाईँको पक्षमा छ भनेर सङ्केत गरिरहेको छ। विशेष गरी प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। जो मान्छे तपाईँको खुट्टा तान्न आउँथ्यो त्यही मान्छे तपाईँसँग सहयोग माग्न आउँछ, तपाईँको प्रशंसा गर्छ। शत्रुहरूले पनि प्रशंसा गर्ने खालको विजयी दिन बन्ने खालको योग बनेको छ। इन्टरभ्यू पास हुने, प्रतिस्पर्धामा विजयी हुने खालको मिठो योग बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। सन्तानको घरमा बसेको चन्द्रमाले तपाईँलाई पढाइका लागि, विदेशका लागि, सन्तानका लागि, प्रेम, विवाह यी सबै कुराहरूका लागि, मान सम्मान प्राप्तिका लागि र व्यापारमा सफलताका लागि मिठो योग बनाइरहेको छ। आजको दिन तपाईँको पक्षमा छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। मनमा बसेको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। त्यसो हुनाले आजको दिन तपाईँको पक्षमा अलिकति छैन। शान्त रहनुहोला, घरै बस्नुहोला। घरायसी काम गर्ने या वर्क फ्रम होम गर्नुभयो भने निकै शुभ रहनेछ। आज अलिकति शरीर चिडचिडा रहने, मन पनि अशान्त रहने खालको योग बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज हिम्मत, साहसको घरमा गएर बसेको छ। निकै शुभ मानिन्छ। अलिकति हिम्मत गर्नुहोस्, आँट बढाउनुहोस्। तपाईँले आज भाग्योदय गर्नुहुनेछ। खुट्टा कमाउनु भयो, पछाडि हट्नुभयो भने आफ्नै खुट्टोमा बन्चरो हान्नुहुनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। दोस्रो भावमा बसेको चन्द्रमाले तपाईँको बाणी र धनलाई तपाईँबाट पर लान खोज्छ। अर्थात् तपाईँको बोलीको कारणले तपाईँका आफन्तहरू टाढिने र तपाईँले गर्न नसकेको मिसम्यानेजमेन्ट, पैसाको मिसम्यानेजमेन्टका कारणले आर्थिक अवस्था अलिकति खस्किने सम्भावना छ। सो आफन्त र पैसा यी दुवै कुराहरूलाई जोगाइराख्न जरुरी छ। प्रयास गर्नुहोला। आजको दिन तपाईँको पक्षमा अलिकति छैन। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा लग्नमा छ। दिन तपाईँको पक्षमा छ। सद्बुद्धि, सद्विचार, सद्विवेक जस्ता कुराहरू सबै तपाईँलाई प्राप्त हुनेछन्। पुराना साथीभाइहरूसँग भेटघाट, ग्यादरिङ, रमाइलो गरी दिन बित्नेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। दिन तपाईँको पक्षमा छैन। खर्चको घरमा गएर बसेको चन्द्रमाले अनावश्यक खर्च बनाउने, लगानी डुबाउने, विश्वासघात फेस गर्नुपर्ने, प्रेममा असफलता अथवा अलिकति तपाईँलाई हानि हुने खालका, तपाईँबाट चिजहरू पर हुने, छुट्ने खालका कुराहरूको सङ्केत गरिरहेको छ। शान्त रहने प्रयास गर्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज 11औं भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईँको आज व्यापार, व्यवसाय, प्रेम, सेयर मार्केट, पढाइ, विदेशको भिसा यी सबै कुराहरू तपाईँतिर आकर्षित गरिरहेको छ। तपाईँको प्रयासको जरुरी छ। एकदम तकडा भएर, कन्फिडेन्ट भएर प्रयास गर्नुहोला, सबै कुरा तपाईँलाई प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज गएर दशम भावमा अर्थात् कर्मस्थानमा बसेको छ। कर्मस्थानमा बसेको चन्द्रमाले तपाईँको काम आज सफलतातिर लम्किन्छ। दिन निकै शुभ रहेको छ। पुराना कामहरू गर्ने, रोकिएका कामहरू सम्पन्न हुने, मान्यगुण्य व्यक्तिहरूको आशीर्वाद लिने या उच्चपदस्थ कर्मचारीहरू या उच्चपदस्थ व्यक्तिहरूसँग आज भेटघाट गरेर आफ्नो काम सम्पन्न गराउने खालको योग बनिरहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज भाग्यको घरमा गएर बसेको छ। भाग्यस्थानको चन्द्रमा निकै शुभ मानिन्छ। आज दिनको सुरुवात सकेसम्म तपाईले पितृको आशीर्वाद लिएर मन्दिर दर्शन गरेर या योग या अध्यात्मलाई आत्मसात गरेर अगाडि बढ्नुभयो भने आजको दिनमा तपाईले हरेक कुरा व्यापार, व्यवसाय, प्रेम, यौन प्रजननदेखि लिएर स्वदेश विदेश पढाइ हरेक कुराहरू तपाईको पक्षमा रहनेछन्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।